बजारमा झ्यापै गऱ्यौ यो मेरो नजरमा, घुम्तीमा लेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको। बुटोलको बजारमा, बुटोलको बजारमा झ्यापै गऱ्यौ यो मेरो नजरमा, घुम्तीमा लेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको।
दुईजनाले नजर लाउने, नजर लाउने, न त तिमीले न मैले बोलाउने, घुम्तीमा लेट भएको। माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको। नजर लाउने, नजर लाउने, न त तिमीले न मैले बोलाउने, घुम्तीमा लेट भएको। माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको। माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको।
कता कता चिने झैलाको, चिने झैलाको, भेटघाट भने थिएन कहीँ भएको, घुम्तीमा लेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको। चिने झैलाको, चिने झैलाको, भेटघाट भने थिएन कहीँ भएको, घुम्तीमा लेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको। माया लुकाएको म परे स्याङ्जाको, बुटोलमा भेट भएको।
यतैतिर हो मेरो डेरा, हो मेरो डेरा, देख्यौ कि त फर्कँदा पढेर, घुम्तीमा लेट भएको। माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको। हो मेरो डेरा, हो मेरो डेरा, देख्यौ कि त फर्कँदा पढेर, घुम्तीमा लेट भएको। माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको।
समाजमुखी भनेर चाहिँ हामी जुनसुकै राजनीतिक सिद्धान्तको होस् र या चाहिँ जुनसुकै जाति होस्, तिनीहरू चाहिँ हामी चलाइराखेका छौँ।
माया लुकाएको म परे पाल्पाको, बुटोलमा भेट भएको।
हाम्रा विभिन्न सङ्घ संस्थाका सदस्य।
उहाँ प्रमुख अतिथिज्यूलाई अनि सम्पूर्ण अतिथिज्यूहरूलाई।
प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा अतिथिज्यूहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट यो नेपाल
त्यसलाई जोडिन्छ, देशमा जातीय एकता आउँछ र देशमा विकासको मूल पनि फुट्न सक्छ। त्यसकारण हामीले त्यो पर्वलाई एउटा सांस्कृतिक सद्भावको रूपमा मनाउनु पर्छ।
हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन म टक्राउन चाहन्छु। र आज मैले
तर हालैमा म यो स्वास्थ्य घटना गरेर ल्याएको छु र हामी सम्पूर्ण आज दसैँ तिहारको यो शुभकामनाको अवसरमा
जमघट हुने अवसर नमिल्न पनि सक्छ। त्यसले गर्दा त्यही भए तापनि हाम्रो यो स्याङ्जा जनसेवा समितिले दसैँ अथवा तिहार सकेर पनि यो जुन शुभ आशिष कार्यक्रम राखेको छ।
उहाँहरूले।
शुभ आशिष कार्यक्रममा दुई शब्द बोल्न पाउँदा धेरै खुसी लागेको छ र म
गर्दछु। बधाई छ उहाँलाई, हाम्रो सिङ्गो स्याङ्जा भुटानज्यूलाई र उहाँलाई खादा पहिराइदिनु हुन हाम्रो स्याङ्जा ब्याङ्क समितिको संस्थापक अध्यक्ष भक्त गुरुङज्यूलाई म अनुरोध गर्दछु। बधाई छ धीरज गुरुङज्यूलाई।
सहयोग र भावनाको आशा लिँदै जस्तै महासङ्घलाई भलामको आवश्यक छ भने, मुगु सैनिकलाई पदमबहादुरको आवश्यक छ भने हामीलाई स्याङ्जाको आवश्यक छ। त्यसै कारणले गर्दा म यस स्याङ्जा जिल्लाभित्र भएका सम्पूर्ण सङ्घ संस्थाहरूले हामीलाई काँधमा काँध मिलाउनको लागि म हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो स्याङ्जा जिल्लाको चाहना के छ भने हामीमा तपाईँहरूले सहयोग गरिदिएकोमा हामीले यस स्याङ्जा जिल्लालाई चिनाउन सक्छौँ र हाम्रो स्याङ्जा यसरी चिनिँदैछ कि तपाईँहरू हाम्रो हङकङमा स्याङ्जा जिल्लाको मान्छेले के गरेको छैन। त्यो कारणले गर्दा हामीले तपाईँहरूले पनि हामीलाई काँधमा काँध मिलाउनु पर्यो र हामी पनि अगाडि बढ्नको लागि त्यसमा अगाडि बढ्छौँ। तपाईँहरूले हामीलाई काँधमा काँध मिलाउन सक्नुहुन्न भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले स्याङ्जामा 5वटा संस्थाहरू खोल्नु भएको छ। त्यो संस्थाहरूमा जस्तै फेदीखोला सेरोफेरो चौपाल समाज, अनि हाम्रो पेल्काटोल समाज, अनि चौमुख गाउँ समाज समिति जस्ता समाजहरूले हाम्रो स्याङ्जा जिल्लालाई काँधमा काँध मिलाउनु पर्यो भन्दै म यस स्याङ्जा जिल्ला सिङ्गो स्याङ्जा जिल्लालाई हामीले चिनाउनु पर्यो। तपाईँहरू गाउँको समाज खोलेर गाउँमै बस्ने होइन, तर जिल्लामा आएर चिनाउन सक्नु पर्यो। त्यसै कारणले गर्दा हाम्रो यस स्याङ्जा जनसेवा समितिले ढिलै भए पनि।
माया पिरती थेनो शिरमाथे, माया पिरती थेनो शिरमाथे।
मलाई फोटो।
माया पिरती चुली पल्लोपट्टि छङछङ गर्ने खोला, चुली पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी छिपी लागो माया नभनिदिनु होला,